हाम्रो गृहमन्त्रीज्यू त एमालेको पो जस्तो लाग्छ उहाँ चाहिँ। किन भन्दाखेरि उहाँ हामीसँग जङ्गी अड्डामा पनि सँगै हुनुहुन्थ्यो, जब कोही पनि नहुँदाखेरि हाम्रो जेन्जीहरूको बिचमा मिडिएसन गर्न आउनु भएको थियो होइन। त्यसपछि राष्ट्रपति कार्यालयमा जब तपाईँको उहाँ संविधानविद भनेर मलाई चिनाउनु भयो आफूले आफूलाई, उहाँलाई यसको माग पुरा हुन्छ हुँदैन उहाँहरूलाई थाहा थिएन र उहाँले संविधानविद एउटा लिगलको हुन्छ नि वीरबन्धुमा म लडेको हो भनेर मलाई भनेर कन्भिन्स गर्नुभएको मान्छे होइन। उहाँलाई त यो कुरा सबै थाहा हुनुपर्ने, तर यो थाहा हुँदा हुँदा पनि उहाँले गर्ने त हामीलाई धोका दिएको भयो यो चाहिँ होइन। उहाँले अहिले आएर चुनाव चुनाव भन्नुहुन्छ, त्यतिखेर नै मैले जेन्जीको टिमहरू सबैजना लिएर आऊँ, त्यसपछि हाम्रो कन्ट्र्याक्ट होइन राष्ट्रपतिसँग गर्नेपट्टि सम्झौता साइन गरौँ होइन भनेर भन्दाखेरि अब त्यो त प्रधानमन्त्रीले साइन गर्ने त हो, कार्यकारी उहाँ हुन्छ, प्रधानमन्त्री आउनु भएपछि भइहाल्छ नि भनेर जसरी मलाई ढाँट्नु भयो उहाँले होइन। यसको जिम्मेवार त उहाँले लिनु। उहाँको एजेन्डा भनेको चुनाव मात्र हो, हाम्रो एजेन्डा भन्छ देशलाई न्याय हो, परिवर्तन हो। यो फेस परिवर्तनको लागि लडेको होइन कि, हामीले व्यवस्था परिवर्तनको लागि लडेको। त्यही भएर हामी व्यवस्था परिवर्तनको लागि लडेर चुनावको लागि त यो व्यवस्थामा तपाईँको चुनाव जान सकिन्छ होला त? यो व्यवस्थामा यसको लागि लडेको थियौँ र यसको लागि तपाईँको सबैजना हामी रोडमा आएको थियौँ र जनता त एकदमै फ्रस्ट्रेटेड, निराश, यत्रो वर्षदेखिको दमन सहनु नसकेर हामीहरू त तपाईँको हामीहरू व्यक्तिगत रूपमा हामी बाहिर निस्केको सबैजना हो नि त। अहिले आएर तपाईँको जेन्जीहरूलाई समात्छ, अनि यतापट्टिको पोलिटिकल, मलाई त कहिले कहिले त एमालेको पो जस्तो लाग्छ उहाँ चाहिँ, हाम्रो गृहमन्त्रीज्यू के। किन हामीले चाहिँ तपाईँको कस्तो भन्दाखेरि आफ्नो आफ्नो सरकारप्रति पनि हामी चाहिँ आवाज उठाउनु पर्छ क्या, नराम्रो काम भएमा क्या। भनेपछि अर्काको सरकार आयो भने हामीले के गर्छौँ होला? हामीले हाम्रो सरकार भनेर हामीले भन्दाखेरि नराम्रो काम गर्ने त हामीले आवाज उठाउनु पर्दैन। त्यसै म पनि र हामी सबैजना जेन्जीहरूलाई चाहिँ होइन यो चाहिँ हामीले बनाएको मान्छे, उसको विरुद्ध हामीले केही पनि बोल्नु हुँदैन भन्यो भने त यसको लागि त लडेको होइन नि त हामी त होइन। नराम्रो मान्छेको विरुद्ध, नराम्रो व्यवस्थाको विरुद्ध लडेको हो नि त। त्यही भएर उहाँको विरुद्ध चाहिँ अहिले हामी बोलि नै रहेको छौँ। अरू केही छ क्वेसनहरू?
जस्तो जेन्जीका लिडरहरू र जेन्जीहरू चाहिँ कतिपय पार्टीमा अवगत हुँदैछन् र जोडिँदैछन् भन्ने कुरा आइरहेको छ र विभिन्न पार्टीका नेतृत्वकर्ताहरूले पनि जेन्जीहरू हामीसँग वार्तामा आइरहनु भएको छ, हामीसँग मिल्दै हुन्छ भनिरहनु भएको छ। निराश हुनुहुन्छ यस कुरादेखि जनता?
हुन्छ अब होइन, यस्तो अब यस्तो छ तपाईँको होइन, सबैजनाको आफ्नो व्यक्तिगत धारणा हो नि त, त्यो त उहाँको व्यक्तिगत चोइस हो नि त। त्यो फ्रिडम त हामीले त्यही भएर त तपाईँको अहिले हामी भनौँ एउटा डेमोक्रेटिक कन्ट्रीमा छौँ अहिले हामी होइन। उहाँहरूको चोइस उहाँलाई बोलाएर उहाँहरूलाई तानेर ल्याउने त होइन नि त। आफ्नो देशको लागि जसले राम्रो बोल्न सक्छ, जहाँ चाहिँ विचार मिल्छ त्यहीँ जाने हो। उहाँहरूको विचार उतापट्टि मिल्यो भने उहाँहरू उता जाँदा ठिकै हो। हाम्रो त देशप्रति मात्र हाम्रो विचार छ, त्यो बाहेक हाम्रो व्यक्तिगत स्वार्थ तपाईँले देखिहाल्नु भयो। म तपाईँसँग अहिले रोडमा छु, नत्र म त्यहाँ मन्त्री पदमा हुन्थेँ होला अहिले होइन। त्यही भएर चाहिँ हाम्रो विचार भनेको देशप्रति मात्र छ, उहाँहरूको इच्छा अनुसार उहाँहरू जानुहुन्छ नि त, त्यसमा रोक्ने कुरा त भएन नि त। हाम्रो 7 जना 8 जना प्रधानमन्त्रीहरू मात्र हाम्रो हो, बाँकी सबै त उनीहरूले नियुक्ति गरेको हो नि त, राजनीतिक पार्टीहरूले नियुक्ति गरेको हो नि त।
हो हो
अनि यो कर्मचारी संयन्त्रले चाहिँ तपाईँको काम गर्नु नदिने रहेछ, धेरै घुमाउने रहेछ, जुन चाहिँ हामीले पहिलादेखि देखेकै कुरा हो, बुझेकै कुरा। झन् अहिले त हामी तपाईँको कसरी उहाँहरूले सहायता गर्नुहुन्छ होइन। त्यही भएर चाहिँ अब कर्मचारीहरूलाई पनि, कर्मचारी जो ब्युरोक्रेटिक लेभलको उहाँहरूलाई म एउटा रिक्वेस्ट के गर्नु चाहेँ भने देश बिग्रियो भने उहाँहरूको पनि बिग्रिन्छ, उहाँहरू नि यही माटोमा बस्नुपर्ने हुन्छ होइन। उहाँहरूको बच्चा बच्चीले नि यहीँ नेपालमै हुन्छ नि एउटा आनन्दको सास फेर्नु पाओस्, यो सोचेर चाहिँ उहाँहरूले नि सहयोग गर्नुपर्छ हाम्रो मन्त्री जतिजना जानुभएको छ हाम्रो मन्त्रीज्यूहरूलाई, त्यो चाहिँ भन्न चाहेँ।
हो हो हजुर। ओके, अब एउटा बाहिर तपाईँ भित्र हुनुहुन्थ्यो, बाहिर चाहिँ कस्तो माहौल भयो भने तपाईँहरू लगायत 21 जना हुनुहुन्थ्यो भित्र, बाहिर चाहिँ हाम्रो नाम लेखेर भित्र अर्को मान्छे पठाउनु भयो भन्ने कुराले त्यहाँ दबाब सिर्जना भइरहेको थियो र त्यहाँ एकैछिन चाहिँ हल्लै भयो र मिडियामा पनि त्यो खालको समाचारहरू आइरहेछ।
हजुर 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 ए हजुर,
के तपाईँहरूले चुनेको एउटा समूह एउटा बनाएको, वार्ता टोली एउटा बनाएको, भित्र छलफलमा अरू जानुभएको, यो सत्य हो?
होइन यस्तो छ तपाईँको हाम्रो सबैजनाको टिम लिडरहरूको प्रतिनिधिहरू जानुभएको, जतिजना उहाँहरू बाहिर हुनुहुन्थ्यो उहाँहरूको पनि प्रतिनिधि जानुभएको हो।
जस्तै
अब जस्तै भनौँ अब तपाईँको हाम्रो प्रवेश भाइहरू भयो होइन, प्रवेश भाइले पनि एकदम राम्रो बोल्यो त्यहाँ होइन।
प्रवेश
अनि त्यसपछि अब हाम्रो मिराज भाइहरू भयो, रक्षा बहिनीको टिमहरू भयो, यतापट्टि फेरि हाम्रो लिगल टिमहरूबाट how to देश विकासहरूको टिमहरू भयो होइन।
हजुर
अनि हाम्रो प्रदेश स्तरीय तपाईँको हाम्रो सहजकर्ताहरू भनेर हामीले त्यो कोअर्डिनेसनलाई हामीले टिमहरू बनाइरहेछौँ, उहाँको तर्फबाट एकजना भयो होइन। सो अब हामीहरू त धेरैजना छौँ नि त, भन्नै पर्दाखेरि 77 जिल्लामा 77 ठाउँमा छौँ।
हो
अब सबैजनाको प्रतिनिधि त हाम्रो त्यहाँ 17जना त्यहाँ अट्दैन, यो पनि कुरा बुझ्नुपर्छ हामीले होइन।
पर्दैन।
त्यही भएर तपाईँको उहाँहरूको मान्छे भित्र गएको छ होइन, अब उहाँले रिपोर्टिङ गर्ने हो उहाँहरूको टिम मेम्बर्सहरूलाई, तर हामी फेरि सबैजना एकीकृतै छौँ है। अहिले भित्रभित्र हाम्रो कति ठाउँमा अब हामीले त्यो फोटो ननिकाल्ने भन्दैमा चाहिँ तपाईँको त्यो नसोच्नु होला कि हामी विभाजन छौँ। हामी जसरी पत्र पत्रिकाहरूले सुदनको माग चाहिँ यो रहेछ, प्रवेशको माग यो रहेछ भन्ने कुरा चारजनाको फरक माग भनेर लेख्नु भइरहेछ कतिजनाले होइन।
चारजनाको फरक माग आइरहेछ
यसमा चाहिँ एक दिन हेर्नु होला, सबैजना एउटै फेसमा एउटै ठाउँमा बसेर हामी बोलिदिन्छौँ। अनि त्यो दिन चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूले भनेको दिनुभएको इन्फर्मेसन त गलत हुनेवाला छ।
भनेको तपाईँहरू अलि एकताको बलको खोजीमा हुनुहुन्छ अहिले।
हजुर, होइन, हामी त एकीकृत पहिलादेखि पनि थियौँ, कोअर्डिनेसन भइरहेको थियो। ल तिमीहरू यो गर, हामीहरू यो गर्छौँ यसरी भनेर कोअर्डिनेसनमै काम गरिरहेको थियौँ नि त हामीहरू सबैजना त। किनभने कसैको त्यहाँ पर्सनल एजेन्डा र माग चाहिँ छैन नि त कुनै पनि टिम मेम्बर्सको त, सबैजनाको त देशकै लागि थियो नि त, देशकै लागि अझै पनि छ होइन। त्यही भएर तपाईँको चाहिँ यसमा चाहिँ हामी कोअर्डिनेसनै गरेर हामी अगाडि बढायौँ। अब बाहिरबाट हामीलाई फुटाउनु कोसिस गरिरहेको मैले बुझिसकेँ, यो उहाँहरूको राजनीति हामीले बुझिसक्यौँ होइन। अब यो राजनीतिलाई चाहिँ अब हामीले पनि बुझ्यौँ, अब हामीले पनि राजनीति खेल्नै पर्ने रहेछ भनेर हामीले पनि बुझ्यौँ। उहाँहरूले सिकाउनु भइरहेछ होइन, संविधानको धारामा टेकेर तपाईँको कसरी गर्नुपर्ने रहेछ होइन, यो कुराहरू सबै उहाँहरूले सिकाउनु हुँदैछ। हामीले सिक्दै, हामी लड्दै, गल्ती गर्दै हामी अगाडि बढ्छौँ।
तपाईँलाई एउटा प्रश्न सोध्न मन लागिहाल्यो, यत्रो कुरा भइहाल्यो होइन।
हजुर हजुर हजुर
आज हिजो तपाईँको तस्बिर राखिएर त्यहाँ केपी शर्मा ओली र महेश बस्नेतको तस्बिर झिकेर तपाईँ र बालेनको तस्बिर राखेर एमालेका कार्यकर्ताहरूले चाहिँ पक्राउ गर, तुरुन्तै पक्राउ गर भनेर राखेको खबर आएको थियो, त्यो थाहा पाउनुभयो?
हजुर हजुर ए हजुर, मैले देखेको थिएँ
के छ तपाईँको उहाँहरूप्रति रेस्पोन्स?
त्यो फ्लेक्समा खर्च गर्नुको साटो चाहिँ त्यो बरु त्यो फ्लेक्सको पैसा चाहिँ कुनै गरिब दुखीलाई लगेर दिएको भए राम्रो हुन्थ्यो होला सायद। त्यो फ्लेक्समा खर्च गर्नु चाहिँ त्यो राम्रो कुरा होइन क्या होइन।
हजुर,
त्यही भएर चाहिँ म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु, त्यो दुःख किन गर्नुहुन्छ, बरु त्यो फ्लेक्स प्रिन्ट गर्ने पैसा र सानो बच्चाले केही दुध पाउँथ्यो होला, केही खान्थ्यो होला, बरु त्यसरी गर्दाखेरि चाहिँ ठिक हो। अनि प्लस अर्को कुरा चाहिँ
जाहेरी पनि तपाईँलाई परिरहेछ ठाउँ ठाउँमा, जिल्ला जिल्लामा तपाईँको नाममा जाहेरी दर्ता त भएको छैन, तर जाहेरी चाहिँ बुझाइरहनु भएको छ एमालेका युवा सङ्घको तर्फबाट, अनुराग तर्फबाट।
हजुर ए जारी परेको छ। हजुर हजुर हजुर, यो युवा सङ्घ र अन्य सोबीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूलाई चाहिँ सम्पूर्ण उहाँहरू पनि अब एउटा यङ लिडर्सहरू हुनुहुन्छ, जेनजीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि होइन यति कुरा बुझ्नुहोस् कि तपाईँले अहिले यो परिवर्तन चाहनु भएन भने, यो परिवर्तनको लागि तपाईँहरू पनि लड्नु भएन भने, यो बुढाखाडा मान्छेहरू जसले जरा गारेर बढाएछन् तपाईँहरूलाई कहिले पनि समय दिन, तपाईँहरूलाई कहिले पनि चान्स दिन सक्दैन होइन।
जेनजीहरू नै हुनुहुन्छ नि, विद्यार्थी कमिटी हो।
हरेकचोटि तपाईँहरूको जहिले पनि लौरो बनेर तपाईँहरू बाटोमा उत्रिनुहुन्छ, उहाँहरूको लागि लडिदिनुहुन्छ, ढुङ्गासुङ्गा हान्नुहुन्छ, तपाईँहरूले लौरो खानुहुन्छ होइन, असुर ग्यास खानुहुन्छ होइन। तर सफलता चाहिँ कसले पाउँछ यसमा चाहिँ भनेको त्यो माथिको टाउको बुढो नेताले मात्रै। देश परिवर्तनै गर्ने हो भने तपाईँहरू हामीलाई साथ दिनुहोस्। यो जुन चाहिँ तपाईँहरूको भोटिङको लागि तपाईँहरू एउटा ठाउँबाट लड्नको लागि तपाईँलाई कति गाह्रो छ, कति ब्रिफकेसमा पैसा लिएर नेता नेताको घरमा धाउनुपर्छ, दाजु अनि यो गरिदिनु पर्यो, दाइ यो गरिदिनु पर्यो भनेर कति तपाईँलाई दुःख छ, यो तपाईँहरूले बुझ्नुपर्छ। एकैचोटि सबैजना मिलेर देश विकास गर्नको लागि तपाईँहरूले नै हातेमालो गर्नुपर्छ। तपाईँहरूकोबाट नि कतिजना राम्रो नेताहरू निस्किन्थ्यो होला नि त, सोच्नुहोस् न, इमेजिन गर्नुहोस्, यत्रो यत्रो नेताहरूमध्येबाट एक एकजनाले एकदम खतरा खतरा नेता पठाइदियो भने त्यो खतरा नेताहरूबाट 7 जना 10 जनाबाट लडेर अझै एउटा प्रधानमन्त्री भने कस्तो राम्रो हुन्थ्यो होला, इमेजिन गरौँ न। त्यही भएर उहाँहरूलाई एकदम रिक्वेस्ट, एकदम हम्बल रिक्वेस्ट, एउटा नेपाली र नेपाली भएको नाताले, एउटा नेपाली र एउटा पार्टीको दलको एउटा कार्यकर्ता भएको हिसाबले होइन, मेरो हम्बल रिक्वेस्ट उहाँहरूलाई चाहिँ कुनै दिन तपाईँहरूलाई मन्त्री बन्नु मन छ तर तपाईँकोमा क्यापेबिलिटी छ भने यो बुढाखाडा मान्छेहरूले जसरी तपाईँलाई जडा गरेर थिचेर राखेको थियो तपाईँहरूलाई कहिले हुन दिन्न। तपाईँलाई कहिले पनि आफ्नो भिजनलाई देश विकास गर्नुपर्छ भन्ने जुन चाहिँ सोच बनाउनु भएको छ त्यसमा कहिले पनि उहाँहरूले तपाईँलाई गर्नु दिनुहुन्न। तपाईँ पनि यस्तै लौरो टेक्दै बसेर कुर्सीमा बिस्तारै ह गर्दै बस्ने मात्रै हो, तर त्यो दिन हामीलाई देख्नु छैन। हामीलाई परिवर्तन चाहिएको छ अहिले, हामीलाई देश विकास चाहिएको छ अहिले, लड्नुपर्ने पनि छ अहिले नै। त्यही भएर चाहिँ म उहाँहरूलाई एकदम हम्बल रिक्वेस्ट, प्लिज आफ्नो देशको लागि चाहिँ पार्टीको झन्डाभन्दा माथि चाहिँ आफ्नो देशको झन्डा राखेर चाहिँ उहाँहरूलाई हामीसँगै हातेमालो गरेर एजेन्डाहरू तयार पारेर अझै देश राम्रो कसरी बनाउन सकिन्छ, तपाईँहरूको यो मागहरूमा अझै यो माग थप्नुपर्छ भन्दै गयो भने चाहिँ I think मेरो विचारमा चाहिँ हाम्रो देश धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ओके, जाँदा जाँदै यो तपाईँ निस्किन लाग्नु भएको छ, अर्जेन्ट छ, जाँदा जाँदै तपाईँहरूको माग अनुसारका ती नेताहरू कहिले पक्राउ पर्छन्?
हजुर हजुर, अब यस्तो छ, अब कर्मचारी संयन्त्र अब उहाँहरूकै छ होइन, मैले देखेको अनुसारमा हामीहरू त अब लड्दैछौँ, अझै पनि सबै नेपाली जनता पनि लड्दैछ आफ्नो आफ्नो ठाउँबाट, हरेक ठाउँबाट उहाँहरू लडिराख्नु भएको छ होइन।
अनि मेरो विचारमा अब तपाईँको उहाँले मलाई चाहिँ के विश्वास लाग्छ भने गलत भयो भने एक न एक दिन थाहा हुन्छ क्या। मैले ढाँटिरहेको छु भने आज तपाईँलाई ढाँटौँला, भोलि ढाँट्न सक्दिनँ, पर्सि ढाँट्न सक्दिनँ होइन। त्यही भएर एक न एक दिन त तपाईँको उहाँले पापै गर्नुभएको छ भने त्यसको सजाय उहाँले भुक्तभोगी हुनै हुन्छ होइन। अब यो समयको खेल हो होइन। अब पहिला अब उहाँहरूले अब धेरैजनालाई अब पक्रिनलाई कस्तो कस्तो षड्यन्त्र रचेर गर्नुहुन्छ, हामीले त्यस्तो गरेका छैनौँ होइन। हामीले यति मात्र मागेको छौँ, हामीलाई हाम्रो भाइ बहिनीहरूलाई गोली हान्नेहरूलाई पकडा गर्नु पर्यो भन्ने कुरा त हाम्रो हो। यसै अनुसारमा जाने भने हामीले त के पनि गर्नु पर्यो भन्दाखेरि चाहिँ 77वटा जिल्लामा जतिजनालाई गोली लागेको छ गएर उजुरी हान्नु भनेर भन्नु पर्ला नि त हामीले पनि। त्यसो भए त कतिजनाले उजुरी हाल्छ होला? गोली लागेको तपाईँको मान्छे, शहीद परिवारको मान्छेहरूले कतिजनाले उजुरी हाल्छ, उहाँले थेग्नु सक्छ त्यो कुरालाई होइन? अर्को कुरा म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो तरिकाले हो भने सुदन गुरुङ भित्र छिरेर केपी ओली भित्र छिर्छ, अरू रमेश लेखक भित्र छिर्छ भने म तयार छु होइन। म तयार छु, एकदम म दमदार तयार छु। म गएर तपाईँको कसै शहीदहरूले न्याय पाउँछ भन्दाखेरि उहाँहरूले न्याय पाउँछ भने म तयार छु।
भनेको केपी ओली पनि सँगै थुनिनु पर्यो भन्ने कुरा हो।
हजुर, मलाई उहाँसँग एउटै रुममा राखिदिनु पऱ्यो, तर एउटै रुममा राखिदिनु पऱ्यो उहाँसँग। मैले भनिहालेँ पहिला पनि मैले भन्छु, धेरै प्रश्न छ क्या मेरो भित्र भएको, धेरै नै प्रश्नहरू छ। अनि सँगै ठिकै छ, किनभने उहाँहरूले त हत्या गर्नुभएको हो नि त त्यतिखेर त, बच्चाहरूलाई मार्नु भएको हो नि त। त्यसमा अझैसम्म नि मैले एउटा रिग्रेट पनि देखाएको छुइनँ। एकचोटि त भन्नु त बच्चाहरू यस्तो यस्तो थिएन, हाम्रो इन्टेन्सन यस्तो थिएन, तर यस्तो भइहाल्यो होइन, कसले गर्यो हामी छानबिन गर्छौँ, त्यसको लागि हामी पनि पहल गर्छौँ भन्नुको साटो चाहिँ हामीलाई च्यालेन्ज गर्ने, छानबिन समिति पनि चाहिँदैन भनेर भन्नुभयो उहाँहरूले।
छानबिन समिति पनि चाहिँदैन भन्नु।
त्यसै त्यो विधिको शासन किन मान्नु पऱ्यो त? छानबिन समिति नचाहिने संविधानको धारा चाहिँ मान्ने तपाईँहरूले होइन, त्यसपछि संविधान त मान्ने भनेर उहाँहरू आफै भन्ने, अनि त्यसमाथि अब छानबिन समिति नमान्ने भनेर भन्नु भएर उम्किन पाउनु भयो त उहाँहरूले? पाउनु भएन नि त, त्यही भएर त होइन है। हुन्छ हुन्छ, त्यति नै भन्छु है।
Thank you.
हजुर, हस्, thank you, thank you.
हस्, thank